लालीगुराँस नेपालको राष्ट्रिय फूल हो। लालीगुराँसलाई 2019 सालमा राष्ट्रिय फूलको रूपमा मान्यता दिएको हो। नेपालको संविधान 2072 ले पनि लालीगुराँसलाई राष्ट्रिय फूलको मान्यता दिएको छ। नेपालको निशान छापमा समेत लालीगुराँसलाई समावेश गरिएको छ भने नेपाली रुपियाँ 500 र 1000को नोटमा लालीगुराँस अङ्कित छ। लालीगुराँस फूललाई भारतको उत्तराखण्ड राज्यले समेत राष्ट्रिय फूलको रूपमा राखेको छ। यस फूलले नेपालको प्राकृतिक सुन्दरताको प्रतिनिधित्व गरिरहेको छ। अङ्ग्रेजीमा रोडोडेन्ड्रन भनेर चिनिने यस फूलको वैज्ञानिक नाम भने रोडोडेन्ड्रन अर्बोरियम हो। आकार र रङका हिसाबले हेर्ने हो भने नेपालमा 32 प्रजातिका लालीगुराँस पाइन्छन्। रातो, गुलाबी, सेतो अर्थात् चिमाली लगायत अन्य रङका लालीगुराँसले पुरै वनलाई नै दुलै जस्तै सिँगारेका हुन्छन्। विशेष गरी वसन्त ऋतुलाई स्वागत गर्न आतुर रहने लालीगुराँसको सुन्दरता देखेर मानिस मात्र मोहित हुँदैनन्, सँगसँगै सुन्दरतामा रमाउन मौरी र पुतली पनि साथी लाग्छन्। समुद्री सतहबाट 1300 देखि 4600 मिटरसम्मको उचाइमा पाइने यस फूल औसत अन्य फूलहरूभन्दा केही ठूला हुन्छन्। यसको पात लगभग 5 देखि 10 सेन्टिमिटरसम्म लामो हुन्छ। यसको रुखको उचाइ र आकार भने ठाउँ अनुसार फरक फरक पाइन्छन्। निम्न पहाडी भूभागमा मध्यम खालको हुने यस फूल उच्च पहाडी भागमा केही ठूलो र झ्याम्म परेको बिरुवा हुन्छ। लालीगुराँस फूल विश्वमा नै विशिष्ट फूलका रूपमा परिचित छ। विश्वमा नै सबैभन्दा ठूलो लालीगुराँसको फूल नेपालको इलाम जिल्लाको मङ्गलबारे गाविसमा फुल्ने गरेको पाइन्छ। विश्वको सबैभन्दा अग्लो लालीगुराँसको रुख अथवा बोट पनि यही हो। 16.1 मिटर अग्लो लालीगुराँसको रुखलाई गिनिज बुकले विश्वको सबैभन्दा अग्लो गुराँसको रूपमा अङ्कित गरेको छ। रातो गुराँसको महत्त्व देशभक्तिसँग पनि गाँसिएको छ। रातो रङले नेपालको राष्ट्रिय झण्डा र सिमरिक रङका साथै नेपालीको नसामा बगेको वीरताको रङसँग प्रतीकात्मक अर्थ राख्दछ। हेर्दा जति राम्रो देखिन्छ उति नै गुणकारी रहेको गुराँसको प्रयोग औषधिका रूपमा समेत गरिन्छ। गुराँसको जुसको सेवन मानिसका लागि निकै फाइदाजनक छ। विविध रोगको उपचारमा आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुने गुराँसलाई घरको मूल ढोकामा सजाउँदा घरमा नकारात्मक ऊर्जा भित्रिँदैन भन्ने मान्यता रहिआएको छ। नेपालमा पाइने 32 प्रजातिका लालीगुराँसमध्ये 28 प्रजातिका लालीगुराँस तेह्रथुमको तिनजुरे, मिल्के र जलजले अर्थात् टिएमजे क्षेत्रमा पाइने भएकोले यस क्षेत्रलाई गुराँसको राजधानी भनेर पनि चिनिन्छ। यस्ता विविध गुण बोकेका गुराँसलाई हामीले संरक्षण गर्न सक्यौँ भने प्राकृतिक दृष्टिकोणले मात्र नभई पर्यटनका दृष्टिकोणले पनि धेरै फाइदा लिन सकिन्छ।